छन्। मैले भने सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। मेरो प्रश्नको उत्तरै यस्तै किसिमको आउँछ। यो यसमा कहाँ हुनुहुन्छ माइकमा थोरै बेस चाहिँ बढाउने, थोरै मात्रै हल्का बेस बढाइदिनु, तर धेरै होइन। अनि सरले भन्नुहुन्छ कालको बारेमा, म भन्छु अनिकाल ढकाल। मलाई त प्रश्न नझर्दै उत्तर रेडी हुने हो मेरो। सरलाई रिस उठेछ, उहाँले के भन्नुभयो भने तिमी ठुलो भएर के गर्छौ भन्नु। मैले सर म त ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन तिमी बन्छौ के? म दुला बन्छु सर, बेहुलो। होइन तिम्रा बाआमाले तिमीबाट के चाहन्छन्? त्यो त सन्तानले डाँडाकाँडा ढाकुन् भन्ने चाहन्छन् है। दसैँमा हामीले पाएको आशीर्वाद पनि त्यही, त्यस्तो लाग्ने मलाई। अब सरले के गर्नुभयो, एउटा कलम र कापीको पन्ना दिनुभयो, अनि ल आफ्ना आफ्ना गर्लफ्रेन्डको नाम लेखेर आयो, मौका यही हो। सबै साथीहरूले 2 मिनट नबित्दै आफ्ना आफ्ना गर्लफ्रेन्डको नाम लेखेर बुझाए। मैले 10-12 मिनटपछि उठेर भने सर थप कापी चाहियो, यसमा अट्ला जस्तो छ। त्यो टाइपको मान्छे क्या म, केही गरी पनि पार नलाग्ने। सरले होमवर्क दिनुभयो, सरले होमवर्क दिएर के भन्नु, यो तिमीले राम्रोसँग गर, होइन भने म भोलि कुखुरा बनाउँछु। कुखुरा चाहिँ अलिक पिरो पिरो बनाउनु है सर, रक्सी व्यवस्था म गर्छु। यस्तो खालको मेरो तरिका थियो। मसँग पढ्ने धेरैजना साथीहरू याद आउँछ मलाई। एकजना साथी थियो, बोल्दाखेरि अड्किने, मैले हेप्न खोजेको होइन, सबै कुरामा हाँस्नु हुँदैन, तर के भने बोल्दाखेरि अड्किने क्या। पसलमा कलम किन्नु गयो भने भन्थ्यो सल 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 साउजी क क क क कलम छ भन्थ्यो। अनि साउजीले भन्थ्यो त्यति लामो कलम त छैन भाइ। अनि हामी अर्कै पसलमा जान्थ्यौँ, कलम किन्थ्यौँ, पढ्थ्यौँ। हामी रातभरि कमाइन्ड स्टडी गर्ने, कति बजीसम्म पढ्यो भन्ने थाहै नहुने। मसँग घडी पनि थिएन। यहाँ छेउछाउमा बस्ने हल्ला नगरिदिनु म प्लिज जेन्जी। अनि मलाई किन बोलाएको त, आउनु यहाँ, यहाँ आउनु। अनि डराउनु चाहिँ पर्दैन है, म त्यस्तो खालको मान्छे होइन क्या। ओ यस्तो हुन्छ क्या, कहाँ पुगेको थिएँ अरे म? हो यही हुन्छ, यही नहोस् भन्नका लागि हो क्या म भन्छु। रातभरिसम्म हामी पढ्ने, कति बजीसम्म पढ्यो भन्ने हामीलाई थाहै नहुने, घडी पनि थिएन। अनि घडी नभए पनि मसँग आइडिया चाहिँ थियो। म बाहिर निस्किने, ढुङ्गो टिप्ने, साइली आमाका घरका छानामा ढुङ्गो यसरी घुमाएर हानेपछि साइली आमा उफ्रिन्छन्। 3:30 बजे राति घर छाना ढुङ्गा हान्ने मुर्दार कुन्ची होस् बाहिर निस्की। ल 3:30 बजे चाहिँ साथी अब चाहिँ हामी सुतौँ भनेर हामी सुत्यौँ। परीक्षा दिन गयो, सुपरिन्टेन्डेन्ट सरले सोध्नुहुन्थ्यो गोजीमा के छ भाइ? मोबाइल छ सर। मोबाइल, मोबाइल यहाँ ल्याउन पाइँदैन, अगाडि राख, अगाडि राख। अर्को गोजीमा के छ सर? त्यही गेस पेपर च्यातेर राखेको थियो, भन्नु मिलेन। अनि रुमाल, रुमाल भने, रुमाल हेर खोइ कस्तो रहेछ निकाल त हेरौँ भन्नु, रुमाल निकालेँ, यस्तो हुन्छ रुमाल? होइन सर यसैले काम चलाइरहेको थियो भने क्या मैले। अनि पढेँ, पढ्न म नपढेको मान्छे होइन, पढेकै मान्छे हो। मैले बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएको हो। आज शिव मन्दिरको परिसरमा उभिएर मैले यति गर्वका साथ भन्न सक्छु, गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्म विद्या ब्रह्मावल्ली त्रिसन्ध मुक्त गेहिनी अर्धमात्र चिदानन्द भवग्नि भयनाशिनी वेदत्रयी परानन्त तत्त्वार्थ ज्ञान मञ्जरी। यो मेरा गर्लफ्रेन्डको नाम होइन, यो गीतामा भाषा टीकामा उल्लेख प्रष्ट रूपमा गरेको छ। हामीले जीवनमा जानी नजानी गरेका कर्म, गल्ती, कमी कमजोरीहरूबाट मोक्ष हुनका लागि हामीले भन्नुपर्छ। अब तपाईँ यतिखेर आउनुभयो होइन, अब पालो तपाईँको भएछ, के लाइट गयो? ठिक छ, म यहाँ आउन सक्छु, यसका लागि मलाई केही समस्या। अनि यो तरिकाको मेरो पढाइ भयो। मैले बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएँ। संस्कृतमा एउटा श्लोक छ, संस्कृतमा एउटा श्लोक छ, बिलाद बैरबिले शान्त स्थित मार्जर सर्पयो मध्ये चाखुरी मा भाति पत्नी दयो तो नर भन्छ। त्यस भनेको के हो भने एउटा एकापट्टि चाहिँ बिरालो कुरेर बसेको छ मुसो खानका लागि, त्यो मुसाको उतापट्टि बिरालो छ, यतापट्टि सर्प छ। त्यो मुसाको जुन हालत छ, दुईटा श्रीमती हुने मान्छेको हालत त्यही हुन्छ भनेको। बिलाद फेरि शान्त स्थिति मार्दर सर्पयो मध्य चाखुरी मा भाती पत्नी दयो तो नर। अब यत्रो संस्कृत पढेको मान्छे नेपालमा आए, जागिर छैन। हेर्नु, जागिरका लागि म इन्टरभ्यू दिन गएको, इन्टरभ्यू इङ्ग्लिसमा सोध्दो रहेछ, पढाएको छ संस्कृत। समस्या भयो क्या मलाई, मेरो पढाइको घमण्ड चुल्लिएर आयो। त्यही बेलामा त्यो मान्छेले मलाई सोध्यो, भाइ तिमीले कति पढाएको छ? ए कति पढाएको छ? मेरो पढाइ यसले नबुझोस् न त भन्ने ठानेर मैले पनि बनारस विश्वविद्यालय भन्नुपर्ने ठाउँमा म चाहिँ खास बनारस विश्वविद्यालयमा उद्योगारी गरेर आएको भने, त्यसो भए वागमतीको वाल बोक्न जाऊ भनेर मलाई पठाइदियो। त्यस कारणले गर्दा यस्तो छ मेरो हालत। मैले वर्षौँदेखि भन्दै पनि आएको छु, नेपालको हाम्रो पढाइ कस्तो भयो भने 8 पास गर्यो हलो छोडो, 10 पास गर्यो गाउँ छोडो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा स्वास्नी यता खै कसको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। बुढी मात्र बेपत्ता छैनन्, बुढा पनि बेपत्ता छन्। आमै मेरे आमै, यहाँ त बाबुआमा बेपत्ता छन्, छोराछोरी बेपत्ता छन्, एउटा घर परिवारका सबै सदस्यहरू एउटै छानामुनि बस्न पाएका छैनन्, एउटै भान्साको भात खान पाएका छैनन्। यही कारणले गर्दाखेरि म आज यो ठाउँमा छु। तपाईँहरूले मलाई बोलाउनु भयो। म थोरै देशको, थोरै परिवेशको, थोरै यसको कुरा गर्छु भनेको थिएँ। मैले यसको कुरा लगभग सकि पनि सकेँ। तपाईँलाई यो सन्दर्भ मन पर्यो भने अथवा त्यो सन्दर्भ मन परे पनि हुन्छ, होइन? एकचोटि जोरदार ताली बजाउनु र आफू जीवित भएको, सचेत भएको जानकारी गराउनु होला है त। ल ठिक छ, अब एकचोटि फेरि माइक चेक गरौँ। कसरी बोलाउँछन् भने कार्यक्रम सञ्चालन गर्ने मान्छेहरूले come on the stage guys please. अस्तिसम्मको final अहिले आएर कसरी जाने हो भनेदेखि त आजसम्मको भ्यू फेरि मेरो सानैदेखि फरक मत क्या हजुर राखेँ। त्यस कारणले गर्दा मेरो पनि इङ्ग्लिस अर्कै प्रकारको भयो। इङ्ग्लिस पनि दिन चाहिँ सक्छु, तर त्यो thank you everybody, welcome to nice to meet you यहाँभन्दा बढी चाहिँ अलिक कन्नै पर्ने हुन्छ। तर मैले आफ्नै किसिमको इङ्ग्लिस बनाएको छु। यो अगाडि दिउँ है, अगाडि दिउँ। विश्लेषण कुरकुरे समथिङ कुरकुरे कुरकुरे बच्चाको हड्डी लल्याक लुलुक कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो, नो इनपुट भुँडीभित्र कोदो, आउटपुट is last बोदोको बोदो वरिपरि पोल्युसन, what is the solution? बुझिएन? बुझिएन? चिन्ता गर्नु पर्दैन, मैले पनि बुझाएन है। ल ठिक छ, यसै गरी हामीहरू अगाडि बढौँ। र कुरा के छ भन्नुहुन्छ भनेदेखि क्यामेरा सारियो होइन, ठिक छ। म ह्यान्डसमै पनि छु है, ह्यान्डसम छु। फेसबुकमा यहाँहरूले रिक्वेस्ट पठाउनु, सुबोध गौतम भनेर टाइप गर्नुहोस्, म छानी छानी एक्सेप्ट गर्छु। होइन, छान्नु त पर्छ दिदी, छान्नु त पर्छ। छान्नु किन पर्छ भन्नुहुन्छ भने जस्तो कि आजभोलि मान्छेको फेसबुकमा रियल नामै भेटिँदैन, रियल नामै भेटिँदैन। जस्तो के लेख्छ भने अस्ति मैले हेरेको थिएँ, एड नगर लभ पर्ला, एक्सेप्ट गरिस् कि मरिस, कालीको काले म, कलियुगको रागो म, है नामै त्यस्तो भइदिन्छ। मस्त जवानी घाइते मुटु, के हो के हो, न मान्छे हो न होइन के र। अब अस्ति मलाई एउटा ऊ आएको थियो, रिक्वेस्ट आएको थियो, चिना हराएको मान्छे म। ओहो, हरिवंश आचार्य जस्तो मान्छेले मलाई रिक्वेस्ट पठाएको भनेर हतार हतार चाहिँ बायो खोलेर हेरेको, भित्र के लेखेको रहेछ भने चिना हराएको मान्छे म को बायोमा मोबाइल चोरको साथी म भनेर लेखेको रहेछ। मोबाइल चोरको कुरा गर्दाखेरि गर्दा गर्दा चोर भन्न खोजे होइन है, आज यहाँबाट एउटा सानो सानो कुकुर हराएको सूचना। अनि त्यस्तो हुन्छ क्या। मेरो पनि 2-4 वर्ष अगाडिसम्म फेसबुक थिएन है, 2-4 वर्ष अगाडिसम्म फेसबुक थिएन। छिमेकीको वाइफाई चलाएर बसिरहेको थिएँ है। हाड नभएको जिब्रो लटपटिन्छ, अब हुन त जिब्रा हाड भयो भने बोल्नै सकिन्न। अनि मलाई चाहिँ त्यो मेसेज रिप्लाई गर्न एकदम ढिला क्या, म एकदम ढिला। अनि मलाई यति ढिला रिप्लाई गर्नेले त बरु हुलाकबाट चिठी पठाए हुन्छ भन्ने खालको कुराहरू आएपछि मैले छोडेँ। र फेसबुकको आफ्नै किसिमको कहानी छ। म के भन्छु भने नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा बनायो। वाह वाह भनिदिनु त एकचोटि, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा बनायो।
हो, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। यसो छ क्या कुरा। त्यस कारणले गर्दा हामीले यो प्रयोग गरौँ, गर्दाखेरि सचेततापूर्वक प्रयोग गरौँ। सामाजिक सञ्जालको दुनियाँमा म थोरै सचेत सामग्रीहरू पनि प्रस्तुत गर्ने मान्छे हुँ। मेरो प्रस्तुतिमा वाह गरेर हाँस्ने खालको मात्रै हुँदैन, त्यो कुरा पनि सुनिदिनुपर्छ। त्यसैको लागि मलाई बोलाउनु भएको होला। साना साना मेरा साना भाइ बहिनीहरू पनि छन्। अब यी भाइ बहिनीहरूलाई त मैले ताराबाजी लोइ लोइ भन्दाखेरि खुसी हुन्थ्यो होला। ताराबाजी लोइ लोइ आए आए मामा घोडामा। अहिलेका मामा त बाइकमा आउँछन्। ताराबाजी लै लै मामाको आयो पल्सर, माइजूलाई भयो अल्सर। मामा गए हाँसेर, माइजूलाई राखे टाँसेर। काफल पापा खाँदिन, हिँडेर स्कुल जाँदिन। बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकराउ। ल हेर्नु, यहीँनिर विवाद छ, घर झगडा यहीँ देखिसक्यो। बाउले भन्ने एउटा, आमाले भन्ने अर्को, त्यो भएन नि त। छोराछोरीलाई बाउ र आमाले एउटै कुरा भनिदिनु भयो भने त्यो छोराछोरीलाई कति सजिलो हुन्छ भन्नु त। हाम्रो बानी बेहोरा कस्तो छ भने बच्चालाई सुरुवाल लगाइदियो, एकछिनमा फुकालेर फालिदिया हुन्छ, गाला फुट्ने गरी पहिला हान्ने हो, अनि किन फुकालिस् भनेर सोध्ने हो। तपाईँले त्यो गाला फुट्ने गरी नहानिकन सोध्नुभयो भने उसले भन्छ कमिलाले टोको त्यही भएर फुकाले। हेर्नु त कस्तो छ संवेदना। त्यस कारणले गर्दा हामीले हाम्रा बालबच्चाहरूलाई परिवारदेखि नै राम्रो कुराहरू सिकाउन सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने कुरा पनि दिन चाहन्छु। र अब म थोरै अलिकति हाई गर्न थाल्नु दिल्ली, अब त्यो भएर मैले धेरै तन्काउन सक्दिनँ है। हजुर, एक घन्टा भनेर यहाँ हेर्नु न धरना बसेका, अब घन्टा पुर्याउनु परेन, घन्टीले मात्रै त भयो नि। त्यो हो कुरो। अब घडी हेरौँ, ठिकै छ। ए पख्नु पख्नु, अब म कुरा सक्दै गर्छु। अब यसो छ, जाडो महिना लगभग गइसकेको छ। जाडोको पनि गीत छ है मेरो, सारङ्गीको गीत दिउँ। हे म त गीत पनि गाउँछु, हे चाहिँ फेरि राम्रोसँग गाउँछु है, त्योभन्दा अगाडि आउँदैन। हे हे वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। सारङ्गी हो नि त, यस्तो खालको पनि हो है। अनि जाडोको न्यु पारेर केही मान्छेहरूले अथवा कसैले, तपाईँ हामीले नै भनौँ न होइन, जाडोको न्यु बनाएर त्यो हुन्छ क्या, दाब दिने भन्ने हुन्छ। जाडोको न्युमा दाब्ने पनि कस्तो नि, यसको नि वर्ग हुन्छ है। म पनि खान्छु, नखाने होइन, यस्तो कहाँ त्यस्तो शरीफ सुरुमा देखेछ त। तर म खाँदाखेरि वर्षको जम्मा 2 टाइम मात्रै खान्छु, यहाँहरूले याद गर्नु होला, मेरो आफ्नो नियम छ खानेको। कि त म शिवरात्रिको दिन खान्छु कि शिवरात्रि नपरेको दिन खान्छु, जम्मा 2 दिन, सधैँ म खान्न। कि शनिबार खान्छु कि अरूबार खान्छु, कि 1 गते खान्छु कि अरू गते खान्छु म, कि बर्थडे परेको दिन कि बर्थडे नपरेको दिन, जम्मा 2 दिन। किनभने सधैँभरि खाँदैन, साथीभाइ पनि हुँदैन, पैसाले पनि पुग्दैन, फुर्सद पनि हुँदैन। हो, ताली बजाउनु भयो उहाँले, किनभने सधैँ खाने मान्छेको कुरो यस्तो हुन्छ। यसरी तालमा ताल मिलाउँदै आउनु क्या, अनि राम्रो हुन्छ। अब कुरा के छ भन्नुहुन्छ भने वर्ग हुन्छ, खानेको पनि वर्ग हुन्छ है, खाने कुराको पनि वर्ग हुन्छ। जस्तो क वर्गमा बसेर खानुभयो भने राष्ट्रिय झन्डाले छेकिए पनि तपाईँले चिन्ता मान्नु पर्दैन, मेरो कुरा सुनि नै रहनु भएको छ। जस्तो कि क वर्गमा बसेर खाने मान्छेले भनेको के खायो, कति खायो, कसरी खायो, कोसँग बसेर खायो, कहाँ खायो, सबै प्रश्नको उत्तर आउँछ क वर्गमा बसेर खायो भने। तर खमा बसेर खायो भने खर्लप्पै खायो। गमा बसेर नहटाउँ है, यहाँ नहटाउँ, मेरो कुरा छ अहिले एकछिनपछि। ग वर्गमा बसेर खाने भनेको गनाउने गल्लीमा बसेर खाने, गनगन गर्दै खाने। घ वर्गमा बसेर खाने भनेको घरैमा बसेर खाने। ङ वर्गमा बसेर खाने भनेको गाच्चा गिच्चा नगरी खाने। च वर्गमा पनि बसेर खान मिल्छ, चबाउने कुरो छैन भने पनि खाने। छ वर्गमा बसेर खाने भनेको छ भने गतिलै छैन भने छ्याङ भए पनि नछोड्ने भन्ने। र ज वर्गमा बसेर खाँदाखेरि जथाभावी खाने, जे पनि खाने, जहिले नि खाने भएर खाने। त्यो भएर आफ्नो वर्ग चिनेर हामी खाउँ भन्ने पनि अर्को मेरो कुरो क्या, त्यस किसिमको कुरो छ। ल अब तपाईँको मुद्दामा म आउन चाहन्छु। त्योभन्दा अगाडि माइक ठिक छ कि छैन भन्ने मैले निर्क्योल गर्नुपर्ने हुन्छ। Hello check. कसै कसैले के गर्छ भने बल्ल बल्ल 3 घन्टा लाएर बनाउँछ, चेक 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 भएर त्यही पनि उडाइन्छ। त्यस्तो होइन, मेरो आफ्नै किसिमको माइक चेक गर्ने तरिका छ। म यतिसम्म बोल्न सक्छु भन्ने कुरा हो। ठिकै छ। मुर्रा हो मुर्रा। अब यो म आफ्नो मात्रै कुरा, आफ्नो मात्रै भाषा भन्दा पनि धेरै अरू कुराहरूमा पनि अध्ययन गर्ने भएको हुनाले, जस्तो दसैँको तरकारीको पनि भाषा हुन्छ, कात्तिका बेहुला बेहुलीको पनि कुराकानी हुन्छ। जस्तो कुखुराको भालेले पोथीलाई भन्छ अरे क्या, कुखुराको भालेले पोथीलाई भन्छ अरे तिमी कहिले कि भनेर सोधेको भने हामीले कुखुरी कहाँ भनी सुन्छ होइन, राति बासो भने धुरी कटाउनु भेट्दैन है। अनि भालेले भन्यो पोथीलाई तिमी कहिले कि भन्यो, पोथीले भन्छ अरे परपर के परपर। यता खालको कुराहरू होइन। जस्तो एकजना ए के भन्दै थिएँ, जस्तो उसको कात्तिका बेहुला बेहुलीहरूको चाहिँ भाषा कस्तो भने इङ्ग्लिस। यो के हुन्छ भने what what भन्छ अरे क्या पहिला, how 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 what. पूर्व प्रधानमन्त्री भन्दा पनि अब सबैभन्दा पहिले म बोलाउन चाहन्छु, कतिको जम्छ कतिको के हुन्छ भन्ने कुरो हो। ए ल ठिक छ, पहिलो अर्डर तपाईँको माने, दोस्रो म जान्छ है।
अब चाहिँ मैले भने पूर्व प्रधानमन्त्री भनेर, तर चाहिँ उहाँले के गरिदिनु भयो भन्दाखेरि चाहिँ नि चित्रबहादुर केसी त उप प्रधानमन्त्री भएको, प्रधानमन्त्री त हुनै बाँकी थियो भएको छैन। उहाँले बोलाउनु भयो, बागलुङबाट यता आउनु भएको होला सरुवा भएर, बागलुङहरूको माया उहाँले दर्शाउनु खोज्नु भएको छ, त्यो ठिकै छ। तर यहाँ हाम्रो मधुजीलाई पनि सम्झाउन चाहन्छु, हाम्रो प्रकाश पोखरेल कता जानुभयो, उहाँ अध्यक्षजीहरू सबैलाई मेरो अनुरोध के छ भन्नुहुन्छ भने तपाईँ सुन्नुहोस्। यहाँ मैले बार बार भन्दै आएको छु, अहिलेको देशको हाम्रो अवस्था के हो त भन्नुहुन्छ भने चाहिँ चिरौँ छाती चिर्न सकिन्न, छिरौँ खाडी छिर्न सकिन्न, तिरौँ ऋण तिर्न सकिन्न, अब भिरौँ झोला भिर्न सकिन्न। हेर्नुहोस् यो छ स्थिति। त्यस कारणले गर्दा मैले त वर्षौँदेखि भन्दै आएको, नेपालमा सङ्घीयताको रमिता बढी भयो। 7 भाइ हला काट्न भनेर वन गएका, 2 भाइ रुख ढाल्नुपट्टि लागेछन्, 5 भाइ उँधो ढल्छ कि उँभो ढल्छ भनेर बाजी ठोकेर बसेका थिए। त्यही बेला रुख गर्ला गुर्लुमा ढल्दा 5 भाइलाई भिरा हालिहाल्यो। 2 भाइले के सोचे, ए राम्रो हला जति त यिनले लाने भयो भनेर उनीहरू पनि जाकिएर मरेछ। हेर्नुहोस् यो त मैले भन्दै आएको। त्यसकारण नेपालको आजको अहिलेको अवस्था के हो त भन्नुहुन्छ भने बर्मजियाको बाजेको पेडा पसल जस्तै कम्युनिस्ट पार्टीहरूका पसल भएन। हेर्नुहोस् ऊ कसले घन्टी बजाइसक्यो, ठिक छ, मन्दिरको घन्टी जसले पनि बजाउनु पाएन। अब तपाईँको चाहिँ हेर्नुहोस्, उही पुरानो बाजेको पेडा पसल, पुरानो बाजेको असली पेडा पसल, असली बाजेको पुरानो पेडा पसल, सबैभन्दा पुरानो बाजेको पेडा पसल कुन चाहिँ कसरी थाहा पाउने कुन असल? त्यस कारणले यहाँ हरिबिजोग भएको छ। मैले त भनेको छु, काँचो सन्तला नपाक्दै यो चाला पाके के होला। र आजको हाम्रो देशको अवस्था के हो भन्नुहुन्छ भने विकास त आयो, तर खसी भनु बोसो छैन, बोको भनु नसो छैन। अब मैले यति भनिसकेपछि चाहिँ केपी ओलीजीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
त्यो एउटा लामखुट्टेले यही बेला आएर मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो छपिया भन्ने ठाउँ, छपियाको महत्त्व र छपियाको बारेमा राष्ट्रव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा हामीले चिनाउन जरुरी छ। यो ऐतिहासिक ठाउँ हो र छपियाको माछा एग्रो टुरिज्म विथ फिस के भने अहिले सबैभन्दा पहिला यहाँनिर यो फिस भिलेज नेपालकै सबैभन्दा पहिलो फिस भिलेज भएकोमा तपाईँहरूले गर्व गर्नुपर्छ, तपाईँहरूले चिनाउन सक्नुपर्छ, तपाईँले बताउन सक्नुपर्छ। यो गर्वको कुरा हो, यो तपाईँको सम्पत्ति। त्यस कारणले एकजनाले मात्रै, एकजना मान्छेले मात्रै भनेर हुँदैन। मैले तपाईँको गाउँसँग जोडिन खोजेँ, तर हावा हावा कुरामा तपाईँहरू खुसी हुने देखेको हुनाले म पुरानै कुरा गर्न चाहन्छु। मलाई धेरै मान्छेहरूले भन्छन् 5 वर्ष सत्तामा रहिरहन पाइस् भने तैँले के गर्छस्? मैले भन्ने गरेको छु, टोडी खेलमा तेलको कुवा खनिदेऊला, पैसा फाल्ने रुख रोपिदेऊला, बादलमाथि च्याउ खेती गरिदेऊला। यो त मैले भनेको छैन नि। मैले भनेको मात्रै के हो भने पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा झोलुङ्गे पुल बनाउन सकियो भने राहत हुने थियो भनेर बेलुका यसो विचार गरेर सोधेँ, बिहान उठेर यसो बिउजिन्छु त केटाकेटीलाई चित्त बुझेको छैन, यो कुरा छोडिदिनुहोस्। पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा झोलुङ्गे पुल बनाउने निर्णय गरेर बेलुका सुत्यो, बिहान उठेर यसो विचार गर्दाखेरि त पृथ्वी त घुम्छ, पृथ्वी घुम्दै जाँदा पुल भाँचिन सक्छ भनेर तत्काललाई क्यान्सल गर्ने पनि मै। सबै सूर्यवालाहरू छन्, हामीलाई उडायो भनेर हाँस्नलाई सकेका छैन। त यो पूर्व प्रधानमन्त्रीको कुरा हो, जेनजीको कुरा हो र मान्छेलाई चित्त बुझ्नलाई। त्यसो हुनाले मै हुँ भन्दै हिँडेकाहरू पनि छन्, हिँड्नेलाई हिँड्न दिनुपर्छ, तर बोकाले दाइँ हुँदैन, बोकाले दाइँ हुने भए गोरु किन चाहिन्छ? यति कुरा म भन्न चाहन्छु। बाँकी कुरा शेरबहादुरजीलाई म यो माइक दिन्छु।
औ कुरा के छ भन्दा घर जान हतार भयो, कतिलाई पिसाब लागेको छ, कसैले चिया पनि बसेको छ अघिदेखि, ए राष्ट्रिय कलाकार आउँदैछ, उठ नउठ नउठ भनेको छ, आयो सबै नाचै नाच मात्रै देखाएको छ, सबै कुरा छ नि। त्यस कारणले गर्दा के कति भयो रमाइलो भयो थाहा छैन। राइजोमा झुम क्याबस्काइ राजभवन गीत पनि गाउने सुर बसेको पनि रमाइलो गर्ने। अब साना साना केटाकेटीलाई चाहिँ नि रातिको समयमा धेरै रहर नगर्नुहोस्, दिउँसै कार्यक्रम गरौँ भने तपाईँलाई राम्रो हुन्छ। अर्को मेरो सुझाव हो। हुन त मैले भने कोही पनि मान्दैन, मैले आएर उठ्दै पनि दोक्च्याइन्छ, रक्त मुर्सिल बनाइदिएछ, बाँच्नु गाह्रो छ। अब बुढो हुनै नपाउने कस्तो हो यो? बाँचिने जो पनि बुढो हुन्छ नि, बुढो हुनै नपाउने जस्तो, त्यो पनि ठिक भएन। त्यस कारणले बुढाहरूसँग चाहिँ नि ज्ञान छ, अनुभव छ, त्यतिकै मान्छे बुढो हुनु पाउँदैन। बुढासँग भएको ज्ञान र अनुभवलाई पनि लिनुपर्छ र चाहिँ नि युवाहरूको जोसलाई पनि हामीले सम्हाल्नुपर्छ। त्यो दुईवटा कुरा मिलाएर लाने हो। अरू कुरा थाहा छैन। दाजु।
अब निश्चित रूपमा सन्तुलित प्रकारको प्रस्तुति गर्नका निम्ति पनि म त आउनै पर्छ भन्ने हो, तर अहिले फेरि म कुम हल्लाउँदै रुकुम पुगेको पनि यहाँहरूलाई जानकारी नै होला। र हामीले अहिले चुनावको माहौल छ, आचार संहिता पनि लगभग लागिसकेको हुनाले हामीले धेरै, म अहिले तपाईँहरूको बिचमा भोट माग्न पनि आएको होइन, त्यसकारण भरपुर रमाइलो गरौँ। शिवपुरको यस शिव मन्दिरले हामी सबैका मनोभावनाहरू पुरा गरून् भन्ने म चाहन्छु। र छपियाको बारेमा चाहिँ माछाको अचार पाइने, माछाको महोत्सव हुने, माछाको खेती हुने, माछा पोखरी नै पोखरीले भरिएको छपिया रूपन्देहीलाई मैले अन्य ठाउँमा जाँदा पनि यो यस्तो प्रकारको ठाउँ हो भनेर बुझाउने मौका तपाईँहरूले दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्कार। अब के भन्नुभयो? हुँदै गर्दा तपाईँहरू संसारभरबाट जहाँबाट तपाईँहरूले यति कुरा बोलेको हुँ, हाम्रो पालोमा राखेर नाकको डाँडी भाँचिने गरी हान्न मन छ, त्यो पनि उफ्रियो। तपाईँहरूसँग तपाईँहरू मसँग मिलेपछि म तपाईँहरूसँग, म यो देशको समृद्धिको लागि सदैव तत्पर र सदैव एउटा युवा जोसले लागेको मान्छे हुँ। खालि पेसाले मात्रै म कलाकार हुँ र तपाईँहरू जस्तै मान्छे हुँ। म भन्न चाहन्छु, मन मनमा जन्मे राक्षस, हाँस्ने कुरा छैन, सुन्ने कुरा छ। मन मनमा जन्मे राक्षस समाप्त भए देवता, सकिए सबै ब्रह्मज्ञान, पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदा हुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबीलाई साउ मिलेको छैन, हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, सम्झिँदा समातेर दिउँ जस्तो लाग्छ। हस्, धेरैभन्दा धेरै धन्यवाद। यतिन्जेलसम्म मलाई ध्यानपूर्वक सुनिदिनु भयो, मेरा कुरा लिइदिनु भयो अथवा मसँग मनोरञ्जनपूर्वक आनन्द भएर रहिदिनु भयो। यहाँहरूको पनि म उच्च सम्मान गर्दै यति भन्दै आजको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद। तर एकचोटि चाहिँ म माइक चेक गरेरै छोड्छु है।